ल यसरी यो हामी सतौँ कोटदेखि यतातिरको दृश्य हो। अब यो के ठाउँ हो चाहिँ थाहा भएन। पानी परेर पनि फेरि बेसरी पानी पऱ्यो है यहाँ डाँडा आएपछि। यो सतौँ कोट यतापट्टि, सतौँ कोट माथि, अनि हामी चाहिँ यहाँ तलपट्टि यो बाइक स्कुटी गाडी पार्किङ गर्ने ठाउँमा छौँ। यसरी सर सतौँ कोटमा अवस्थित पशुपति मन्दिर, शिवजी, श्री गणेश। ए
जुत्ता खोल्नु पर्यो कि?
अनि तल गएर आऊँ। अनि यसरी ए मन्दिर, पशुपति मन्दिर, पशुपतिनाथ मन्दिर, सतौँ चण्डी माईको मन्दिर परिसरभन्दा केही माथि। ए यहाँ हुनुहुन्छ भगवान्। अनि ल बजाउ। सतौँ कोट, सतौँ पशुपतिनाथ मन्दिरबाट देखिने सर सतौँ गाउँ, अनि ऊ माथि माथि खर्स्यौँ। ए यो सतौँको गाउँ, अनि यसरी माथि खर्स्यौँतिर पनि छ है, डाँडातिर। ल सतौँ चण्डी माईले सबैको रक्षा गरून्, कल्याण गरून्। ल चण्डी माई रक्षा गर्नुहोस्। हामी आउँदा आउँदा सबै मन्दिरतिर घुमेर आउँदा आउँदा यस बेला भयो। अहिले बन्द भइसकेको रहेछ मन्दिर त, तैपनि हामी बाहिरबाट दर्शन गऱ्यौँ। चण्डीमाई सबैको रक्षा गरिदिनु होला। हस्, अब यहाँबाट यसरी सबै मन्दिर वरिपरिको दृश्य। यो हाम्रो यात्रा सतौ चण्डी माईको मन्दिरसम्म थियो, तर यहाँ पानी परेर मौसमले च्यालेन्ज गर्यो। मौसमले च्यालेन्ज गरेर यो हामी पानीमा भिज्दै भिज्दै हिँड्दैछौँ। तैपनि ल के अरे सतौ चण्डी माईले रक्षा गरून्, सबैको रक्षा गरून्, कल्याण गरून्। ल गन्तव्यमा पुग्न सकियोस् चाँडै। यही हो। है यो जङ्गलमा हामी जङ्गल सफारीतिर छौँ है। मन्दिर दर्शन गरेर फर्केको, मन्दिर दर्शन गरेर फर्किँदै गर्दा पानी पर्यो। पानी परेर हामी यहाँ भिज्दै भिज्दै हिँड्दैछौँ। भिज्दै भिज्दै हिँड्नेमा अगाडिकी एउटी सानी छोरी, अनि त्यसपछि उता पछाडि आउँदैछन् ग्रुपका मान्छेहरू। ए अनि हामी यसरी हिँड्दै ल यो सतौँ कोटदेखि देखिने यसरी सतौँ गाउँ, अनि यतातिर ऊ पारीतिर पानी पर्दैछ। यो यसो हुँदै ऊ पारी के भन्छ अरे स्याङ्जा बजार नै देखियो यो डाँडाको बिचमा स्याङ्जा बजार अलिअलि देखियो। अनि यता अनि त्यसपछि यता उस के भन्छ अरे चण्डी माईको मन्दिर जाने बाटो। अनि यहाँ गएर भक्तालुहरू हिँड्दैछन्। हामी पनि हिँडेर आएको, त्यहाँ पुगेर दर्शन गरेर आएको। अब पानी परेर मौसमले च्यालेन्ज गरेर चाहिँ अहिले अलिक बिदो भएको भएर अनि यहाँ कोटसम्म आइपुग्यो। यो पानी यसरी परेको कि यो सेतो सेतो चाहिँ पानी परेको हो, यता चाहिँ घाम लागिरहेको। पानीले यसरी एरिया छुट्याउँदो रहेछ भन्थे मान्छेले, यसरी छुट्याइरहेको यो पानीले। कस्तो मजासँग त्यो सेतो देखिएको जति सबै पानी परेको है। हामीले यहाँ सतौँ कोटदेखि हेरेको यसरी पानी पर्दो रहेछ र पानीले एरिया छुट्याउँदो रहेछ।